यहाँ चाहिँ आउनु सक्नुहुन्छ सामान लिनको लागि। जागिर आएको होइन, आफूले चाहिँ यस्तो त्यस्तो राखेको छ। पछाडिबाट त अटो आएको के अरे। अब हामीलाई लिफ्ट दिन्छ दिन्छ थाहा छैन है।
अनि गाइज, आज चाहिँ हामीले सामान लिएर आइसक्यौँ, बिहान भनेको भएर।
हामी चाहिँ बजार गएर आएँ भ्यायौँ गाइज। अब बजार गएर आएर पनि अब यस्तै हो। गाइज नमस्ते, welcome to new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यति बेला आरामै छु। आज मैले बिहान बिहानको भ्लग लिएर आइराखेकी छु। आज चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई देखाउने नै छौँ, हामी के गर्दैछौँ भनेर तपाईँहरूलाई देखाउने नै छौँ हामीले। आज चाहिँ हामी यसो घुमघाम गर्न बजारतिर जाँदैछौँ। के लिन जाँदैछौँ त भनेर हजुरहरूलाई देखाउने नै छौँ हामीले भिडियोमा। अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? के गर्नु भएको?
जागिर।
के को जागिर हो त नि? यहाँ चाहिँ जागिर गर्न लाउनु भएको अरे, सय सय कम्पनी। जतिमा चाहिँ उति चम्किने भन्नुभयो, सय सय गर्न लाउनु भएको अरे। अनि त्यसपछि अब हाम्रो यस्तै छ, उतातिर चाहिँ कुखुराहरू चरिरहन्। यस्तै छ हाम्रो गाउँतिरको। आज चाहिँ बिहान भए पनि बिहान भने बिहान त होइन, ठिकै हो, 8-9 बजी आयो। अनि चाहिँ घाम अहिलेसम्म लागेन, जाडो महिना भएर पनि होला सायद घाम नलागेको। एकछिन है गाइस, मलाई चाहिँ फुपूले फोन गर्नुभयो।
मैले सामान लिन गएको भिडियो बनाउँछु भनेको थिएँ, अनि त्यसैको लागि चाहिँ अनि हामीले ड्रममा के के छ के के छैन भनेर हेरेको थियौँ। साबुन पनि रहेछ, भाँडा मोल्ने साबुन छ, यो पनि छ, नुहाउने पनि छ, अनि स्याम्पू पनि छ, मसला पनि छ, बेसार त्यहाँ डब्बामा अस्ति मैले भनेको थाहा पाइ भन्नुभयो के अरे। अनि अरू सामानहरू पनि सबै छ। अब अलिअलि त्यो सरफ अनि दालहरू अनि चामल यताउता चाहिँ हामी बजारमा गएर किन्छौँ, त्यो चाहिँ हामीले हजुरहरूलाई भिडियो देखाउँछ। साबुन चाहिँ अहिले 3 दर्जन जति छ, यति भए मजाले पुग्छ। अनि अर्कोचोटि लिएर आउँछौँ हामीले। अर्कोचोटि सबै सिद्धियो भने चाहिँ झन् धेरै सामान छ।
लगाएको अरे
बजार।
के किन्न अरे?
घरको सामान।
हामी चाहिँ घरको सामान किन्न जाँदैछौँ। अब जान लाग्यो हेर्नु गाइस, यो बाटोमा चाहिँ एउटा केही भेटिन्न कि माखा भुत्लो।
तपाईँहरूलाई भएछ कि भएको छैन? ठ्याक्क अरू बेला कति धेरै गाडी हिँड्छ नि, जब आफू जानुपर्छ तब हिँड्ने आउँदैन त्यस्तो हुन्छ नि। हुन्छ नि त, त्यही भएर।
होइन, अब हिँड्दा हिँड्दा बजारसम्म पुगिन्छ होला सायद। सामान भनेको चाहिँ पाइँदा नि पाइन्न। अब हिँडौँ, कहाँसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ।
मेरो यहाँ के भयो?
अनि त्यसपछि अनि आए चढाउँला, नआए जाम्ला, त्यस्तै हो। पछाडिबाट त अटो आएको के अरे। अब हामीलाई लिफ्ट दिन्छ दिन्छ थाहा छैन है। छैन मान्छे। ए रोक्दै रोकेन गाइस। अब हामीले हातले रोक्नु रोक्नु भने त रोक्थ्यो होला, अब रोक्नु पनि भनेनौँ।
रोक्नु भने।
ए रोक्नुभन्दा अगाडि किन नरोकेको रहेछ त नि? नरोके नरोक्छ, हामी जान्छौँ, जहाँसम्म हिँड्छौँ हिँड्छौँ, हाम्रो खुट्टा बलियो छ भनेर भन्दै हिँड्दै हामी चाहिँ कस्तो राम्रो के हामीभन्दा नि बाहिरको ब्याकग्राउन्ड राम्रो देखेछ कि हाम्रो त केही राम्रो छैन। यस्तो घर कहिले बन्ने रहेछ तपाईँहरूलाई।
हामीहरू जस्तो तपाईँहरू नि गर्नुहुन्छ कि नै, अर्को घर हेर्दै हिँड्दै अनि यस्तो घर कति राम्रो, यो घर यस्तो, यो घर यस्तो भन्दै तपाईँहरू नि हिँड्नुहुन्छ होला। कमेन्ट गर्नु है।
हामी चाहिँ धेरै जस्तोको घरहरू हेर्दै हिँड्दै गर्छौँ क्या हामी। अब हाम्रो घर त छैन, त्यही भएर घर छैन भन्नाले पनि बस्न त घर छ, तर यस्तो यस्तो घर छैन नि त। त्यही हो। हामी चाहिँ अस्ति यहाँ अम्बा चोर्न भनेर आएको थियौँ कि, तर चोर्न आएको त एउटा त अम्बै रहन्छ कि त्यहाँ त। अनि
एकचोटि त पाएको भयो।
एकचोटि त पाइएको थियो, पाइनँ त। अनि अर्कोचोटि आउँदा त अम्बै रहन्छ। अनि बा अनि त्यसपछि एकचोटि त गएको त एउटा मान्छे कराइरहेको थियो, अम्बा त्यही हो। यहाँ चाहिँ के भन्न लागेछ र? यहाँ के भन्न लागेको होला यस्तो बनाएर मैले त बुझिनँ, हजुरहरूले बुझ्नुहुन्छ नि। जाँदा आएको होइन, आफ्नो चाहिँ यस्तो त्यस्तो राखेछ, तर हामी चाहिँ खाँदैनौँ क्या, त्यस्तो खानु हुँदैन कि गाइस, त्यही भएर त्यो खायो भने चाहिँ उसकै पैसा खेर हुन्छ कि। त्यही भएर यस्तो यस्तो ठाउँमा घुम्न आउँछ कि हामी चाहिँ। यो चाहिँ जस्तोको बच्चा बच्ची केटाकेटीदेखिबाट सबैजना खेलिरहेछन् भन्नै पर्यो। सानोबाट ठुलो स्वर बनाउँछु मैले फेरि, त्यस्तै छ।
यहाँ चाहिँ जे पनि आउँछन्, केटा केटा घुम्न नि आउँछन्, केटी केटी घुम्न नि आउँछन्, बच्चाहरू खेल्न नि आउँछन् है। यहाँ चाहिँ पिकनिक स्पट चाहिँ छैन, तर यहाँ चाहिँ मजाले बस्न खेल्न चाहिँ आउँछन् है। राम्रो ठाउँ छ घुम्न, कोही टिकटकहरू पनि बनाउन आउँछन्। अनि राम्रै छ ठाउँ, शान्त राम्रो वातावरण छ।
पानी त
आज चाहिँ पानी
रहन्छ यहाँ, तर यहाँ पानी हुने भने क्या त्यस्तो दामी देखिन्छ क्या यहाँ।
उतो गरेको रहन्छ।
यहाँ चाहिँ कस्तो पानी भएर कस्तो राम्रो हुन्छ क्या यहाँ चाहिँ।
डाइरेक्ट उता पाइपबाट हालेको हो कि कसरी पाइपबाट है।
अनि यस्तै सानो। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ मैले हेर्नु गाइस,
यहाँ नि पानमा फोटो। बस्ने ठाउँ टन्नै छ, मृग जरायो बनाउनु भएको रहेछ, बस्ने ठाउँ छ, ग्रुपै आएर त्यतातिर।
सबै छ है। यता चाहिँ ग्रुप आएर त्यो छाप्रोतिर बस्नु पनि मिल्छ। के भन्छ त्यसलाई मैले छाप्रो भने। बस्ने ठाउँहरू टन्नै छ। यता चाहिँ मृग हरिणहरू पनि प्रशस्तै देखिरहेको छ, प्रशस्तै देखिरहेछन् मृग हरिणहरू।
हरिण हेर्न जान पर्यो। देखिरहेको
अनि यहाँ चाहिँ कति राम्रो बकुल्ला पनि देख्न सक्नुहुन्छ गाइस।
ओहो बकुला है, त्यो अस्ट्रिच हो, कति सानो छ यसको त उतै छैन है पछाडि, के भन्छ अरे के बनाउँछ नि पखेटा के अलि लामो हुन्छ होइन त अस्ट्रिच होइन।
खै के हो गाइस, कमेन्ट गर्नु है के हो यो। अनि अनि यहाँ चाहिँ यस्तो छ गाइस। उहाँ चाहिँ फोटो हान्नु पर्ला, अहिले हानिदिन्छु। अनि यस्तै छ हेर्नु।
त्यहाँ के यस्तो गराएको भए हुन्थ्यो क्या, टक्क लाएर होइन, यति पोखरी जस्तो सानो सानो, अनि टक्क लाएर त्यो अस्ट्रिच गएर अनि तल माछा भएको जस्तो त्यहाँ नबनाएको हो कस्तो हुन्थ्यो।
यहाँ चाहिँ बस्ने ठाउँदेखिबाट सबै लिएर यस्तो
ए अनि हामीले चाहिँ यहाँ होइन टिकटक बनायौँ, अनि कति फन्नी आएको कोही फोटो त, अनि फालिदियौँ क्या हामीले। अनि यहाँ फोटो खिच्न लगाएको यो भित्र फेरि है, अनि कस्तो कालो कति नराम्रो आएको, ब्याकग्राउन्ड फेरि कति राम्रो आएको क्या, अनि त्यहाँ डिलिट गरिदियो त्यो भिडियो चाहिँ। अनि यसमा त्यो गराएको हो। अनि हामी चाहिँ अब घुमेर बाहिर बाहिर निस्किन लाग्छौँ।
घुम्ने पार्कमा आउन चाहनुहुन्छ नि।
यहाँ चाहिँ बाँदर पनि आउँछ है, तर उता यता चाहिँ होइन,
अघि बाँदर देखेर मैले राम्रो देखिँदैन त बाँदर। अब हामी यसरी घुम्दै घुम्दै जान्छौँ।
यताबाट त देखिहाल्छ। मेरो फेरि यहाँ किम्ची लाग्यो यार,
ऊ यहाँ खिच्नुहुन्छ फोटो, यहाँ ट्याक्क लाएर पख्नै म फोटो खिचिदिन्छु।
यहाँ राम्रो आउँछ खिच्नु त। यहाँबाट निस्केर जान लाग्छौँ फेरि बजारतिर। अघि चाहिँ हामी डाइरेक्ट बजार नछिरिकन यता छिरेर अनि रमाइलो गरेर अनि भिडियो बनाएर अनि हाँस्दा हाँस्दा पेट मिची मिची हाँस्दा बसेर लडेर अनि आउँदै जाँदै अब बजार जान लाग्छौँ।
यतातिर भन्नु न,
अनि यताको भ्यू हेर्नु राम्रो राम्रो, सबैजना आउनु। काउसजी बजारबाट थोरै माथि छ।
हामी त आज बल्ल पुरा घुम्यौँ।
पेट चाहिँ मजाले दुख्यो।
दाइले के भन्न चाहनुहुन्छ कि? यहाँ चाहिँ आउन सक्नुहुन्छ सामान लिनको लागि। हेर्न सक्नुहुन्छ यस्तो छ।
आधा किलो दाल, अरहर आधा किलो ल।
अनि गाइज आज चाहिँ हामीले सामान लिएर आइसक्यौँ। बिहान भनेको भएर सिधै थियो नि त, हजुरहरूले देख्नुभयो दाल, चिनी अनि पिठो अनि सरप, अनि यसमा चाहिँ आलु र टमाटर छ, अनि हरियो खुर्सानी पनि छ है। अनि यो दुई बोरा चाहिँ चामल हो, 25 25 50 किलोवाला चामल। अनि के भन्छ अरे, हाम्रो सामान अझै भएको रहेको भएर हामीले बेसार, मसला, अरू इत्यादि चिजहरू लिएर आएनौँ नि त अरू पनि। अनि यति नै भएको भएर आज यति नै लिएर आयौँ। 5000 समथिङ 5000 पर्यो है। अनि अब हाम्रो अरू बेसार, मसला, नुन होइन, अनि चियापत्तीहरू, अनि त्यसपछि
हामी चाहिँ बजार गएर आइभ्यौँ गाइस। अब बजार गएर आएर पनि अब यस्तै हो, त्यत्तिकै खानासाना बनाउन लाग्यो। भाउजूले यहाँ चामल धुन लाउनु भयो। अनि बाबा चाहिँ भर्खर जङ्गल गएर आउनुभएको, अनि फुपूलाई चाहिँ वहीँ छोडेर जानु क्या, त्यही भएर लिन आयो भन्नुभयो, लिन जानुभयो, त्यस्तै हो। अनि त्यही हो, हामी अब खानासाना बनाउने खाने, अनि भित्र फेरि रुमहरूमा रुम मिलाउने छ क्या, रुमसुम मिलाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, अनि बढार्ने यताउता गर्दा ठिकै हुन्छ गाइज। साँझ पर्न लागिहाल्यो, यस्तो छ। आज चाहिँ गाइज दिनभरि घाम लागेन क्या, घामै लागेन दिनैभरि, यस्तो जाडो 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 भयो। घाम भनेको आज लाग्दा नि लागेन। हाम्रो चाहिँ काउलीहरू सबैलाई, हाम्रो काउलीमा चाहिँ भर्खरै क्या यसमा चाहिँ भर्खरै यस्तो डल्लो लाखा यहाँ एउटामा चाहिँ, अनि त्यसपछि अर्कोमा चाहिँ यत्रो लाखा डल्लो। अनि हाम्रो चाहिँ काउली हो क्या। अनि यहाँ चाहिँ हेर्नु न, रोपेर अनि जाँडा उखालेर रोपे जस्तै यहाँ मरेखा क्या, यहाँ मरेखा। अनि यतातिर चाहिँ कुखुराले खाइदिएछ कि गाइज। अनि यतातिर चाहिँ उसहरू के त के अरे केराउहरू भइरह। त्यही हो, यति भन्दै बिदा लिन चाहन्छु। भिडियोको अन्तिम अन्तिममा यति भन्दै बिदा लिन चाहन्छु। हस् त, बाई एभ्रिवान, जय नेपाल।